भुन्टी र भूपेन्द्रको डिभोर्स हुने पक्कापक्की भइसक्यो। भूपेन्द्रले आफ्नो सम्पत्तिमा भुन्टीको कुनै पनि हकदाबी लाग्दैन भन्ने कागज गरेर भुन्टीसँग छुट्टिन खोज्दैछन्। भुन्टीले पनि मन्जुरी दिइसक्नुभयो। अब भूपेन्द्रसँग डिभोर्स गरेर भुन्टी गाउँ गएर बस्दै हुनुहुन्छ। अर्को भागमा सुकुमाया आएर कतै भूपेन्द्रसँग बदला लिने त होइन, आफ्नो मितिनी भुन्टीलाई दुःख दिएको बदला लिनुहुन्छ होला। यता भूपेन्द्रको दाइलाई भुन्टीसँग डिभोर्स गर्ने कुरा एकदमै मन परेको छैन। त्यही भएर आफूले विदेशबाट पैसा कमाएर पठाएको र उसले यहाँ सबै सम्पत्ति जोडेको भनेर सबै सम्पत्तिबाट भूपेन्द्रलाई नै बेदखल गर्न चाहनुहुन्छ। भूपेन्द्रलाई यो सबै सम्पत्तिमा कुनै पनि हकदाबी लाग्दैन भन्ने कागज गराउन वकिल पनि लिएर आउनुभयो, तर भूपेन्द्रले मान्नु भएन। अन्तत भाउजू नै आएर कि त यो सबै सम्पत्ति हाम्रो नाममा गरिदेऊ या हामीले विदेशबाट जति पैसा दिएका थियौँ सबै फिर्ता गर भनेर भूपेन्द्रलाई दबाब दिनुहुन्छ। के भुन्टीलाई यी दुःख दिएको कारणले भूपेन्द्रको जिन्दगीमा दुःख आइलागेको हो? के भूपेन्द्रले त्यो केटीसँग बिहे गर्छन् र भुन्टीसँग डिभोर्स गर्नुहुन्छ त? हेर्दै गर्नु।